छौँ। मेरो नाम प्रतिमा थकाली, म lecturer at KU Art and Design र म भिजुअल आर्टिस्ट पनि हुँ। आज हामीसँग हुनुभएको गेस्टको बारेमा कुरा गर्नुपर्दाखेरि, अरू आर्टिस्ट गेस्ट भन्दा पनि आर्टिस्टको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ म धेरै नै एक्साइटेड पनि छु अनि अलिकति नर्भस पनि छु। हुन त हाम्रो अस्ति पनि अलि 1.5 an hour जति हुन्छ होला, अनि most probably half an hour for Q&A को लागि गर्दा गर्दै पनि मैले यसलाई कन्साइज गर्दा गर्दै पनि नि अलिकति ओभर टाइम पनि हुने हो कि जस्तो पनि लागिरहेको छ। यदि त्यस्तो भइहाल्यो भने चाहिँ म अहिले नै तपाईँसँग क्षमा माग्दछु। अनि सर चाहिँ निकै नै चञ्चल, बाल्यकालदेखि नै, बच्चादेखि नै, जुन चाहिँ उहाँ अहिले पनि हुनुहुन्छ, चञ्चल नै हुनुहुन्छ अनि एकदम इन्क्विजिटिभ। मैले उहाँसँग कुरा गर्दाखेरि चाहिँ उहाँ बच्चादेखि नै एकदमै क्युरियस, जे कुरालाई पनि सोध्ने, खोज्ने अनि गर्ने, त्यो क्युरियोसिटी चाहिँ सबै चिजमा भएको। तर उहाँको मन चाहिँ खासै पढाइमा पनि छैन, मेरो मन थिएन पहिलादेखि नै पनि भनिराख्नु भएको बेलामा बेसिक आर्ट लेसन चाहिँ उहाँले चन्द्रमान सिंह मास्के सर र रामानन्द जोशी सरसँग लिनुभएको रहेछ। अनि चन्द्रमान सिंह मास्के सरसँग चाहिँ सिक्ने क्रममा, अब ठ्याक्कै चाहिँ त्यो बेलामा सुरु नभए तापनि सिक्ने क्रममा चाहिँ उहाँले चन्द्रमान सिंह मास्के सरले चाहिँ स्किल भन्दा पनि आर्ट सिक्नलाई चाहिँ मन, आँखा र हातको कोअर्डिनेसन चाहिन्छ है भन्नुभएको रहेछ। जुन सिकाइ चाहिँ सरको अहिलेसम्मको पेन्टिङ र अहिलेसम्मको आर्ट प्र्याक्टिसमा पनि हामी त्यो चाहिँ देख्न पाइरहेको हुन्छौँ। अनि आजको आर्ट टकमा चाहिँ यहाँलाई धेरै धेरै स्वागत र धेरै धेरै धन्यवाद निर्माण सर। अनि सरको जन्म चाहिँ सन् 1957मा भएको, नयाँ बजार काठमाडौँमा। अनि मैले अब छोटो त मैले भनिहालेँ, अब यसलाई चाहिँ म अलिकति तपाईँको क्रिएटिभ एक्सप्रेसनसँग नै अलिकति जोड्न चाहन्छु। मैले सरलाई चिनेदेखि नै, मैले जानेदेखि नै र मैले पढ्दा, मैले रिसर्च गर्दाखेरि चाहिँ सर कहिले पनि रोकिनु भएन, खास गरेर पेन्टिङ गर्दाखेरि, त्यो जनयुद्ध नै किन नहोस्, त्यो अर्थक्वेक नै किन नहोस्, अहिलेको यो पेन्डेमिक नै किन नहोस्, तपाईँ रोकिनु नै भएको छैन, होइन? तर हामीमा त त्यो क्रिएटिभ ब्लक्स हुने गर्छ नि, हामी कुनै कुनै बेलामा चाहिँ हुँदै भएन या क्रिएटिभ ब्लक भयो भन्ने बेलामा चाहिँ सर चाहिँ निरन्तरता दिइराख्नु भएको र केले गर्दाखेरि चाहिँ अझ पनि त्यो कन्सिस्टेन्सी चाहिँ भइरहेको छ सर, एकचोटि दृष्टिमा भन्नुहुन्छ।
पहिला त सबैलाई धन्यवाद दिन्छु। हाम्रो पेन्टिङ गर्ने भनेपछि चाहिँ नि खानु पर्ने नपर्ने, पेन्टिङ गरेन भनेदेखि चाहिँ नि खानै खाना मात्र खानु पनि पर्ने है। त्यसैले अलिकति म मोटो टुप्लो पातलो छु भन्छु कि मोटो भनेर मेरो आँटलाई है। तर एउटै चिज के छ भनेदेखि हेर्नुहोस्, कलाको लागि भनेर म चाहिँ नि त्यो बेलामा म नयाँ बजार गएको थिएँ। अब त्यो बेलामा हाम्रो एउटा नेवारी परम्परामा चाहिँ नि अहिलेको समय के कुनै समयमा एउटा आउँछ, त्यो विष्णुमतीमा गएर त्यहाँ चाहिँ मूर्ति बनाउने, बुद्धको मूर्ति बनाउने, पूजासुजा गर्ने, अनि सबैले हुँदाखेरि त्यो बेलामा नयाँ बजारमा बत्ती पनि नहुने होइन, अनि बालुवै बालुवा मात्र हुने। अनि त्यो बेलामा मेरो आमाले चाहिँ मलाई लग्यो, साथी चाहिन्छ भन्छ नि, लैजाँदाखेरि चाहिँ नि मलाई के भइदियो भने एउटा मौका के भइदियो भने त्यो बेलामा विष्णुमती भनेको त यहाँसम्म आउँछ। अहिलेको यो बिआइटीको गेट छ नि, मेन गेट बालाजुको, त्योभन्दा अलिकति वरसम्म त पानी पानी हामीलाई त समुद्र जस्तो लाग्छ, किनभने अब सानो बेलामा जाँदाखेरि त त्यो त डुबिहाल्ने। तर एउटै चिज के छ भने मूर्ति सूर्ति बनाउँदाखेरि अहिलेसम्म पनि त्यो मेरो आमाले रातमा बत्ती राखेर लगाउँछ नि होइन, त्यो अहिले पनि यो कुराको भए पनि मलाई आउँछ। मैले रातो रङ दिने बित्तिकै मेरो आमाले हात समातेर लगेपछि त्यो पानीमा त पलपल जान्छ नि होइन। जस्तो थाइल्यान्डमा लै लै क्रथौँ भनेर एउटा गाना नै छ होइन, लै लै क्रथौँ भनेर त्यो पानीकै यहाँ हाम्रो ढुङ्गे जस्तै उनीहरूको चाहिँ नि पानीमा बत्ती राखेर पठाउने होइन। त्यो हुँदाखेरि त्यहाँदेखि मलाई के छ भने अझ राम्रो रहेछ, मेरो आमाले त गर्नुहुन्छ, मैले केही गरेन। तर पिटाइको हिसाब गर्ने हो भने अहिले पनि यो हातहरू सम्झना आउँछ। त्यसैले म अहिले भाइ बहिनीहरू सबैलाई म के भन्छु भनेदेखि सबैभन्दा समस्या कहाँ सुरु हुन्छ त? घरदेखि नै।
बाउले भने जस्तै पढ्यो भनेदेखि बाबुआमा परिवार खुसी पर्ने होइन, अब स्कुलै नजाने भनेपछि सबैभन्दा दुःखीको त आमा बाउ। अब यदि मैले डाक्टर इन्जिनियरिङ पढ्यो भनेदेखि चाहिँ त आमा बाउ त खुसी भयो, तर म त दुःखी भएन। तर कहिले काहीँ यहाँ धेरै जसो विद्यार्थीहरू छ, तर म के भन्छु भनेदेखि तपाईँहरूले सङ्घर्षै गर्नुपर्छ। सङ्घर्ष कहाँदेखि सुरु? घरदेखि। त्यही भएर यो काम चाहिँ नि यसरी मैले सुरुवात गरेँ।
यो रमाइलो छ नि त, घरदेखि नै सङ्घर्ष गर्नुपर्ने भन्ने कुरा। अनि सरले अस्ति एउटा इक्जाम्पल।
यसलाई मैले के डिभाइड गरिरहेको छु भनेदेखि अक्षर पढ्दैमा कलाकार पनि बन्दो रहेनछ, आखिर आउँछ सङ्घर्षै हो। तर के छ भनेदेखि जस्तो मैले विष्णुमतीलाई मेरो पहिलो युनिभर्सिटी हो, दोस्रो युनिभर्सिटी जहाँ मैले गुरु भेटाएँ बालाजु, त्यो बेलामा त पार्क बन्न मात्र लाग्यो, राम्रा राम्रा फुलहरू थिए होइन। अनि अब अलिकति मेरो त्यो बेलामा पनि अलिकति झगडा सगडा गर्ने बानी, किनभनेदेखि त्यो पनि के को लागि भने पेन्टिङकै लागि। अब मलाई त एउटा पुलिस गेम भन्थ्यो नि पहिला म्याथमेटिक्स गर्नलाई, त्यो पनि घरमा नदिने यसले पेन्टिङ गर्छ भनेर। अब आफ्नै साथीहरू सँगसँगै पढ्नेहरू अब एउटा भर्खर जापानबाट आएको यति हुँदाखेरि उनीहरूसँग राम्रो कलर अनि अब यो हाम्रो स्केचबुकहरू पनि राम्रो हुन्थ्यो। अनि मलाई के लाग्थ्यो भने आहा, एक पाना मैले पाएदेखि कति राम्रो गर्थेँ। खोज्दाखेरि त झगडा हुने नै भयो। झगडा हुँदाखेरि चाहिँ नि अनि खोसेपछि म एक हप्ता चाहिँ नि जाँदै नजाने, किनभने अब मेरो त एक्लो कोही पनि छैन, मेरो दिदी र म मात्र। अब यो यस्तो काम गरेर झगडा गर्दो रहेछ भनेर त थाहा हुँदैन, अनि पिट्ला भन्ने डरले म नजाने, खुब बनाउने। त्यही मौकामा चाहिँ अनि मैले यो हाम्रो बालाजुलाई दुई नम्बरको भनेको कारण के छ भने युनिभर्सिटी भर्खर फुल ल्याएको होइन, अब 9 बजे स्कुल खुल्छ त म 8 बजे जाने होइन, बाहिर जाने। अनि त्यहीँ बसेर काम गर्दा गर्दा एकजना, मैले त्यो बेलामा उहाँलाई त्यति राम्रो कलाकार भनेर पनि चिन्दैन थिएँ, चन्द्रमान सिंह मासी, उहाँ राग गाउँदै हुसिल बजाउँदै आउँथ्यो। अनि मलाई चाहिँ नि कस्तो राम्रो पेन्टिङ, जिन्दगीमा सबैभन्दा पहिला राम्रो भनेपछि मलाई कस्तो लाग्यो होला होइन, ओहो भनेपछि उसले अब फर्किने नि एउटा, भोलि पनि अब नि भयो, भोलि पनि आउनु पर्छ। कसैले भन्ला यो चित्रकला कोर्ने मान्छेलाई भोलि पनि आएर चित्र कोर भनेर होइन, भोलि गयो, ओहो फेरि दुईवटा गरेर अनि आउनु अघि नै फेरि अगाडि राखेँ। राखेपछि फेरि त्यसमा पनि उहाँले चाहिँ धेरै एप्रिसिएट गर्छ। धेरै एप्रिसिएट गरेपछि चाहिँ नि उसले फेरि भन्छ पर्सि पनि आउनु, कसैले भन्छ होइन। घरमा त अब पेन्टिङ गऱ्यो भनेदेखि भर्याङमा राखेर पिटाइ खाने म होइन होइन। मलाई म जेपीमा पढ्दाखेरि 2-3वटा लौरो त लिएरै आउने, कहिलेकाहीँ यसो छलेर उसको त लौरो त्यहीँ भाँच्छ होइन, फेरि अर्को निकाल्छ पिट्छ। एक दिन त पिट्दा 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 मैले चाहिँ त अब म त मर्ने नै भएँ भनेर चाहिँ नि भर्याङबाट चाहिँ नि तल आफैले झरेर चाहिँ नि मुर्छा भएर चाहिँ मर्नु चाहिँ मलाई वीर हस्पिटल भएको थियो, मर्न लाग्यो भनेर। तैपनि मैले के छ भनेदेखि बरु जिन्दगी भनेको यही हो, म पेन्टिङै गर्छु। अनि अब घरमा त बाउले थाहा होला, अनि तलको झ्याल एउटा खोल्ने, ठुलो अग्लो घर छ, तल खोल्ने, अनि भित्रबाट कतिखेर आयो कतिखेर आएन थाहै भएन। अब साथीहरू पनि उस्तै भेटाए, के उत्तम राई यिनीहरू भेटाए। यिनीहरू त अब बक्सिङ सक्सिङ खेल्ने ऊ गर्ने, तर लगलगमा त जाने खानु त पऱ्यो नि होइन। उनीहरूले बोलाएको ठाउँ पनि गयो, खानु पनि खायो। त्यसपछि चाहिँ नि मेरो एउटा रातो झोला एउटा थियो त्यो बेला, त्यो रातो झोलामा त्यही सबैसँग उठाएको पेन्सिल रङ त्यो हुन्थ्यो। अनि हुँदा हुँदा बिस्तारै बिस्तारै चाहिँ साथीहरूले पनि सोध्यो, एउटा पेन्टिङ पो गर्दो रहेछ भन्ने कुरा। त्यसैले अहिले हामीले जे सङ्घर्ष गऱ्यौँ नि कलाकार बन्यो त अझ पनि बनाएको छैन। त्यति काम गरेर कलाकार बन्ने हो भने त नेपालमा 3 करोड त सबै कलाकारै कलाकार बन्ने, तर बन्दैन। के हुन्छ भनेदेखि अहिले जति यहाँ विद्यार्थीहरू पढिरहनु भएको छ, यदि सङ्घर्षलाई माया गर्यो भनेदेखि बन्छ, त्यो एउटा इक्जाम्पल होइन। अनि त्यसपछि इन्डियामा एकजना यहाँ नेपाल भारत सांस्कृतिक केन्द्रमा एउटा एक्जिबिसन भएको थियो, रामचन्द्र, प्रोफेसर रामचन्द्र शुक्ल भन्ने, उहाँ चाहिँ नि राइटर पनि, फेरि अलिकति रिभोल्युसनरी मान्छे पनि भयो। अनि उसको एक्जिबिसन हामी हेर्न जाँदाखेरि चाहिँ त्यो बेलामा एक्जिबिसन भन्न पनि के छ, जुन खेलमा फुटबल खेल्ने, सोडाबाजी गर्ने होइन, हारे पनि आफ्नै हो, जिते पनि आफ्नै हो, बल लिएर आउने, जसको राम्रो बल छ उहीसँग कम्पिटिसन गर्ने होइन। अनि त्यो बेलामा हामी चाहिँ नि मलाई चाहिँ नि परेन भनेर ओमबागमा राखिदिएको थियो। झन् म त फ्री भइगयो, आमा छैन बाउ छैन, खुवाउने पनि छैन, खान ल्याऊ भन्नुलाई पनि छैन। अनि त्यो भइसकेपछि त्यहाँबाट अनि मैले अब जस्तो त्यो एक्जिबिसन हेर्न जाँदाखेरि चाहिँ नि गाह्रो थियो। त्योभन्दा पहिला त अब के भनेरै थाहा थिएन होइन। अब त्यो इनामेलले पेन्टिङ गरे जस्तो ठुल्ठुलो काम थियो, त्यो सबै कोटिङ गरेको त्यो रङहरू है। यसो हेरेँ, अब म त फुलबुट्टा बन्ने मान्छेले त्यो पेन्टिङ काम मैले त बुझेन। अब कसलाई सोधौँ, सानो फुचे पछि लाएर हिँडेको मान्छेले त किन भित्र आयो भने पिटेरै ल्याउला नि। अनि बाहिर जाँदाखेरि चाहिँ नि मलाई त फेरि राम्रो लाग्यो, यो एक्जिबिसन नराम्रो किन राख्ने भने फेरि फर्केर आएँ। फर्केर आएर मैले दुई चारवटा पेन्टिङ चाहिँ उल्टाइदिएँ। उल्टाइदिँदाखेरि त उता दारी मुसारे त। अनि हाम्रो साथीहरूले के भन्छ, ल तँलाई चाहिँ आज झन् मारी छुटाइ खाने भयो होइन, बुढो मान्छे त हो नि, मै सक्छु खेलाउनु। अनि उहाँलाई चाहिँ नि बोलाएर तिमी के गरेको भनेर मैले भने मलाई त राम्रो लागेन, बुझे पो राम्रो लाग्यो होइन। अनि के बुझ्यो त भने पछाडि यसो हेर्दा त कपडा रहेछ नि त, कपडा त बुझिहाल्यो। अनि तिमीलाई पेन्टिङ गर्न आउँछ भने मैले तिम्रो पोर्ट्रेट अहिले गरौँ भनेर त्यो झोला निकालेपछि भइगयो भइगयो। अनि म घरमा तिम्रो पेन्टिङ हेर्न आएको छु। अब मलाई त पिट्यो पिट्यो, अब त्यो पनि पेन्टिङ गर्ने मान्छे मेरो बाउले त तिमीलाई पनि पिट्ला फेरि नआऊ भने कहाँ आउने त भन्दाखेरि बालाजु, म त त्यहीँ बसेर काम गर्छु, मेरो त ठेगानै बालाजु होइन। अनि भनेपछि अनि ऊ ल बालाजु आउँछु भने अब त्यो पेन्टिङहरू धेरै भइसक्यो, त्यसलाई कहाँ राख्ने भन्दाखेरि चाहिँ त्यसलाई प्लास्टिकले रोल गर्ने, अनि त्यो बेलामा त अलिक बलियो थियो, त्यो सल्लाहको रुखमाथि चढ्ने अनि त्यहाँ राख्ने बुझ्नु नि। त्यहाँ राखेपछि त पानी आए पनि हिउँ आए पनि केही नहुने, त्यो बेलामा त अलिअलि हिउँ पनि आउँथ्यो। अब केही नभएपछि मलाई त के छ भने ओहो यो त यति राम्रो ठाउँ रहेछ। अनि रामचन्द्र शुक्ला आउँदाखेरि अनि मैले उसले पेन्टिङ हेरौँ भने रुख चढेर जाँदाखेरि तल आउनु पनि रोइरहेको थियो, किनभनेदेखि एउटा कति सङ्घर्ष गर्नुपर्ने रहेछ एकजना कलाकारको लागि भन्ने उसको मनमा। अनि मलाई त के लाग्छ, यो जाँदै जाँदै म त फुलबुट्टा बनाउन आउने मान्छे, यो त नजाने रहेछ यो मान्छे, त्यसरी यो रङ पोखाएको रहेछ जस्तो लाग्थ्यो। अनि मलाई चाहिँ नि हात्ती बनाउन, अब हात्ती त थाहा भयो तर औँला कतिवटा हुन्छ मलाई थाहा भएन, कन्फ्युज भयो। धेरै हुँदा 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 त्यो कागजै च्याप्ने जस्तो भइसक्यो, रग्दा रग्दा भएन। अनि म एकचोटि बनाउँ भने ठ्याक्क कलम लिएर सर त एक सेकेन्ड नै ल्याएन। ओहो यो मान्छे त जान्ने रहेछ जस्तो लाग्यो, किनभने अघिसम्म त त्यो त कलाकारै नभएको मान्छे होइन, अब यो भोकाइ सोकाइ गरेको। अनि ए तिमी त जान्ने रहेछ भने, अब तिमीले सिक्ने होइन, सिक्नुपर्छ भनेपछि अनि म त्यो बेलामा 8 क्लासमा थिएँ। अनि पछि चाहिँ नि म सिक्न जाने भनेपछि चाहिँ नि उनले एउटा सानो आर्टिस्ट एउटा ल्याएको थियो। अनि यस्तै अघिको मैले भने कि मासीजीले पनि एउटा सानो कार्ड एउटा चाहिँ नि अब जहिले पनि बिहान बिहान सबेरै होइन, अब कहिले 6 बजे नै जाने, 7 बजे नै जाने, घरमा त शङ्का गर्ला नि कहाँ गयो कहाँ गयो होइन, चोर्न झाट्न गयो कि के गर्ने भनेपछि चाहिँ नि अनि घरमा चाहिँ नि मलाई यो मासीजीलाई एउटा कार्ड ल्यायो। अनि घरमा यसो लगाएपछि बाउ अलिकति हेर्नु पर्ने, सबैको मुख हेर्नु पर्ने, घरमा बाउ ठिकको जस्तो लाग्यो भने म त बिहान यहाँ जाने नै भनेपछि मेरो बाउ त दङ्ग, किनभने उहाँ कलकत्ताबाट पहिलो डिप्लोमा गरेर नेपालमा आउने होइन, डिप्लोमा गरेर आइसकेपछि उहाँले चाहिँ मेरो बाउलाई चाहिँ अङ्ग्रेजी पढाउने रहेछ भनेपछि अब मेरो बाउ त के भन्नु, अब यसले अङ्ग्रेजी पढ्ने भयो दङ्ग होइन। अन्त ल उसले बोलाएको छ घरमा जाने भनेपछि चाहिँ नि यो हाम्रो सरस्वती पूजाको एक दिन अगाडि मलाई देखाइदियो, गएँ। अनि गएपछि चाहिँ त होइन योभन्दा अगाडि नै हो। अनि गएपछि चाहिँ नि उहाँले के भन्यो भने झोला एउटा दिन्छ, अनि तरकारी किनेर ल्याऊ न, यो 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 भन्छ मासले। 1 हप्ता 2 हप्ता 3 हप्ता अघि तपाईँले भन्नुभयो नि आँखा चाहिँ नि यो त्यही बेलामा। अनि भएपछि चाहिँ नि अब मलाई एउटा हामी त नराम्रो मान्छे म त होइन, अनि शङ्का गरेँ मलाई, मेरो बाउले चाहिँ मलाई चाहिँ नि घरमा नोकर राखेको किनभने तरकारी किन्न जाने मान्छे त त्यही त हुन्छ नि होइन। त्यो किनेर ल्याऊ, यो किनेर ल्याऊ भनेपछि अनि मैले के भने भनेदेखि एक न एक दिन अब यो झोला सोला सबै च्यापचुप गरेर म जान्छु। जाँदाखेरि म कोठाभित्र पस्नु अनि के भन्छ, किन आएको? तरकारी किन्न आएको नि, म त तरकारी किन्ने मान्छे होइन भनेको। उहाँले के भन्यो भने अहिलेसम्म हाम्रो नेवारीहरूको के भन्छ, एउटा चागाल भन्छ कि त्यो काँटी तिमीले लिएर आएको अहिलेसम्म एक गेरा पनि खाएको छैन, हातै ठिक छैन, तिम्रो मनै ठिक छैन, तिम्रो आँखै ठिक छैन, अनि तिमीले कसरी पेन्टिङ गर्छौ, तिमी बन्दैन कलाकार भनेपछि म एकछिनपछि आउँछु भनेर बाहिर गएँ।
हजुर।
अनि फेरि गएर मेरो हात पनि भयो, मन पनि भयो, आँखा पनि भयो सर, ल अब भयो नि भने, भयो त कहाँ राखेँ त भने, हो हात यही हो, आँखा यही हो, मन यही हो। त्यस बेलादेखि यसो अब भोलि पर्सिदेखि पर्सि यो के अरे चतुर्थी बेला, अब त्यो बेलामा मैले तिमीलाई चाहिँ नि 18-19 वर्ष म जेलमा बसेको चाहिँ नि चिज छ, आफैले पकाएको अनि त्यही गोरुले चाहिँ नि बनाएको चिज भएन। तर आमासँग यताउता हुँदाखेरि त्यो बेला म स्कुल जाँदाखेरि के थियो भने जहाँ जाँदाखेरि चाहिँ नि मेरो आमासँग खुब खुसामत गरेर एकचोटि अनि गएर चाहिँ नि हाम्रो असनमा गएर असनमा मलाई यो पूजाको सामान सबै राखिदेऊ न, म एकछिनपछि लिएर के के छ मलाई त के पनि थाहा छैन, राखिदेऊ न भनेपछि त्यो पातमा सबै राख्यो।
हजुर।
अनि मासी जाँदा गएँ, जाँदाखेरि चाहिँ के भन्यो भने ओहो तिम्रो आमा त एकदम ट्रेडिसनल रहेछ है, पातमै लिएर आएको छ, एकदम राम्रो। ल अब भोलि पूजा गर्ने भने त्यो त्यसमा कोही कता मैले हेरेन, कहाँ त्यो त बनाएको पछाडि थियो। अनि पूजा सुजा गरेर ल आजदेखि चाहिँ नि तिम्रो किन जानु पर्दैन अब है, अब मेरो विद्यार्थी है भनेर त्यहाँ गएँ। मैले त्यहाँ 2-3 वर्षसम्म सिकेँ। सिकिसकेपछि अनि उहाँले नि चाहिँ नि तिम्रो अलिकति लाइनहरू फरक भयो छ, त्यसले अहिले नयाँ एकजना आएछ रामानन्द जोशी भन्ने, उसको कलेजमा पनि इन्ट्रेस्ट पऱ्यो, अहिले इभिनिङ आर्ट क्लास खोलाएको छ बागबजारमा भनेर चाहिँ नि धेरै निहुरेर तल जानुपर्ने। अनि त्यो बागबजारमा मैले अब अनि यो मेरो विद्यार्थी हो, मैले सक्दिनँ अब, यसको लाइन पनि फरक भयो, अलिकति यसो काम गर्ने ढङ्ग पनि अब तिमीहरूसँग मात्र मिल्छ भनेर त्यहाँ गएँ है।
हजुर। एकदमै रमाइलो कुरा गर्नुभयो सर।
म कलालाई के भन्छु, मेरो श्वास प्रश्वास है। म अहिले पनि भन्छु, जबसम्म यो सास चलिरहेछ भनेदेखि म कामै गर्छु। अहिले घरमा पनि म मेरै मिसेसहरूलाई, मिसेसलाई अरू भन्यो भने फेरि धेरै जबसम्म म रङमा खेलिरहेको छु, जबसम्म म काम गर्छु, तबसम्म म जीवितै हुन्छु है। तर के छ भनेदेखि मलाई एकदम रहर छ, अहिले के कामै गरेको छैन, के काम गरेर होइन, यो कामै होइन। तर के छ भनेदेखि सुरुदेखि नै हाम्रो एउटा प्रवृत्ति के छ भने भाइ पूजा, रुममा पूजा भन्छु होइन। त्यो बेलामा चाहिँ नि सबैभन्दा नखाइकन भए पनि दिनभरि, अब त्यो बेलामा त यसरी पल्टी पल्ट्नु पर्न सक्थ्यो होइन, अहिले पो विकल्प त गाह्रो भयो, त्यो बेलामा दिनभरि लाएर पनि गर्थेँ होइन। यति राम्रोसँग त्यसलाई चाहिँ नि कलरफुलै चाहिँ नि बनाएर पेन्टिङै मानौँ कि त्यही हो। अनि त्यो गर्दाखेरि यो कहाँबाट गरे त भनेपछि यो त हाम्रो परम्पराले सिकाएको चिज हो होइन। अब त्यसपछि म बनारस गएँ होइन, अनि उही हाम्रो रामचन्द्र शुक्लाले भेटेँ। अनि यहाँ नेपालमा मैले धेरैजनालाई सोद्धाखेरि के भन्छ भने बम्बई जानुपर्छ, अब नेपालीहरूको एउटा चरित्र हिरो हिरोइनहरू भेट्छ, ठुल्ठुलो बिल्डिङ, त्यो बेलासम्म नेपालमा बिल्डिङै थिएन ठुलो, त्यहाँ भेट्छ। तर मलाई न हिरोइन भेट्नु छ, न हिरो भेट्नु छ, न ठुलो बिल्डिङै हेर्नु छ होइन, मलाई त आफ्नो काम गर्नु छ। अनि त्यो गर्दा गर्दा त्यो बेलामा हाम्रो मभन्दा सिनियर थियो त्यो बेलामा हाम्रो वीरबहादुर राणाजी। अनि त्योभन्दा पनि पहिलो त्यहाँ डिप्लोमा दिँदाखेरि चाहिँ नि हाम्रो विजय थापा भन्ने उहाँ त्यहीँबाट गर्नुभएको। तर उहाँको समयमा सानो एउटा चाहिँ कटेज जस्तो एउटा इन्स्टिच्युट छ, जुन इन्स्टिच्युट चाहिँ नि पहिला हाम्रो क्लासिक शैलीको लागि भनेर फ्रेन्चहरूले बनाएको थियो, पछि रिसर्च गरेर थाहा भयो। अब त्यो भइसकेपछि अब मलाई अब न ठुलो बिल्डिङ, न हिरो हेर्नु छ, न हिरोइन हेर्नु छ होइन। त्यहाँ गइसकेपछि मेरो मनमा के थियो, यसलाई बनाउनु पर्छ होइन भनेर कलेजमा हामीले अब कमाउनुलाई कलेजको लागि के गर्ने त भन्दाखेरि हामीले आर्ट फेयर पनि गऱ्यौँ होइन। म थर्ड इयर हुँदाखेरि एउटा आर्ट फेयरमा चाहिँ 5 लाखसम्म पनि आयो होइन।
त्यो बेलामा अब बाटिक पनि गर्ने, हरेक कलेजको मिसेसहरूले साडी ल्याउनु पर्ने, बाटिक बनाइदिने होइन, अनि पैसा खसालिदिन्थ्यो। अनि फेरि त्यो बाहिरको ढुङ्गा सुङ्गा सानोमा पनि त्यसमा अलिकति कलाकारीहरूको त सिप हुनु पऱ्यो नि, अलिकति के के बनायो भनेदेखि त्यसको पनि 50-60 रुपियाँ आउने होइन। गर्दा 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 कलेज पनि बन्यो। अनि कलेजमा पनि ढुङ्गा पनि उचाल्यौँ, इँटा पनि उचालेका छौँ। त्यो दिनको तलब चाहिँ नि कलेजलाई डोनेसन, किनभने कलेज त त्यसै बन्दैन। अब त्यसपछि अब त्यहाँ चाहिँ नि अब केटी साथीहरू केटा साथी भन्ने त त्यो स्वाभाविकै भयो कलेज लाइफमा है। तपाईँको ठिकै छैन थाहा छैन है। अनि हामी पत्रकार मित्रहरू फेरि माइन्ड नगर्नुहोस् है, अब यो हामी कलाकार मान्छे अलिकति रमाइलो पनि गर्नु पऱ्यो नि होइन, खालि निहुराएर मात्र के गर्नु। त्यो भइसकेपछि अनि बनारसमा धेरै काम भइसकेपछि एकजना अहिले एउटा इन्डियाको तपाईँहरूले गुगलमा हेर्न सक्नुहुन्छ, यो हाम्रो एकजना कलाकार छ, ऊ चाहिँ नि उसको गाउँमा गर्लफ्रेन्ड रहेछ, मैले बौलानी भन्थेँ उसलाई। अनि दिनभरि उसले चाहिँ कविता मात्र लेख्छ, त्यो मिसेसको यादमा भनेर खुब लेख्थ्यो। उसको अहिले मलाई याद भएन, त्यसो नभनौँ। अनि उसले के गर्थ्यो भनेदेखि हामी ढुङ्गा उचाल्ने, कलेजमा राख्ने, उसले दिनमा दुई दुईवटा झोलामा दुई दुईवटा इँटा लिएर जाने। मलाई लाग्थ्यो यसले इँटा आउनु भएको छ क्या त्यो खोलाको, अनि ल्याएर छ होइन। अनि पछि चाहिँ त उहाँको मेरो बम्बेमा एक्जिबिसन पछि मैले त्यहीँ बुक गरेँ। अनि उसको ब्रिक एक्जिबिसन भनेर इन्डियामा पहिलो ब्रिक एक्जिबिसन गरेको ब्रिक होइन त्यो इँटाको। अनि उसले सजिलो नि होइन, यहाँको भन्दा ठुल्ठुलो मोटो हुन्छ इन्डियाको, अनि त्यसमा चिजिलिङ गर्ने। अनि उहाँको धेरै गएर पनि अर्डर पनि लिएर इँटाको। अनि हाम्रो ट्रेनको खर्च चाहिँ दिनु पऱ्यो नि होइन, अब म पनि त धनवान होइन के होइन। अनि एकजना आकुचा भन्ने एकजना थियो, उसको सानो सानो हाम्रो उसको सिनियर अब के सृजनामा पहिला मूर्ति सिकाउने प्रवीण, अनि उसको पनि दिएँ। अनि उसलाई चाहिँ नि वाइफ ल्याइदियो भने उसले सानो सानो बनाउँछ, ऊ अलिकति अल्छी के बाहिर साहिर नजाने, कुनै कार्यक्रममा पनि नजाने, त्यहाँ पनि ऊ नहुने। अनि सुरुमा त्यहाँ गर्मीको समयमा आउँदाखेरि त थ्री पिस सुट टाई साई लाएर आउने होइन, अब त्यत्रो गर्मी छ भने छोड न यो यार भनेपछि चाहिँ नि बल्ल छोड्यो। अनि त्यसमा चाहिँ कोट झुन्याउने ठाउँमा चाहिँ नि हाम्रो मूर्ति बनाउने एकजना त्यो मूर्तिको प्रोफेसरको नाउँै मैले हल्ला गरेर आएँ, हल्ला मात्र गरेर बिहानदेखि कुटो लगाऊ भने होइन, सफा गराउनु आउने। अनि उसले के गर्यो भने ओहो आज त राम्रै झुनाइरहेको रहेछ भने त्यो कोटमा चाहिँ नि उसले हात राख्यो। अब भोलिदेखि टाई पनि लाएन, भोलिदेखि कोट पनि भएन होइन, शीतल रहेछ दाइ भन्थ्यो, अँ यही त हो नि जिन्दगी भन्यो। अनि भोलिदेखि चाहिँ नि बटुलाएर मासु पुस्नुपर्छ माटो भन्थ्यो। तर उसले के गर्यो भने अब बटुका भएन उसले सुरुवाल चाहिँ माथिसम्म लाएर आउने, अनि यो पनि खुस्की रहेछ भने जस्तो लाग्यो होइन। तर के रहेछ भने बिस्तारै बिस्तारै त्यसले पनि काम गर्यो। र अनि बनारसमा बस्दाखेरि पनि मलाई के भयो भने अहिले एउटा रेलवे स्टेसन निर्माण भएको थियो। अनि मैले त्यहाँ चाहिँ नि रुम्पा त्यहाँ चाहिँ नि त्यो इन्टरनेसनल हाउस भनेको चाहिँ नि विदेशीलाई मात्र दिने भन्ने। अनि अब त्यो म रेलवे स्टेसनलाई मैले यो युनिभर्सिटी मानेको कारण एउटै छ कि त्यहाँ चाहिँ नि अब जस्तो हाम्रो पहिलाको जर्ज फर्नान्डिस इन्डियाको रक्षा मन्त्री भयो, हामी त्यो पनि रेलवे स्टेसनै गरेको, जसरी कमलको फुल हिलोमा फुल्छ भने जस्तै बन्यो आयो। त्यसपछि ल हम लोग सब चलेंगे भनेर हिन्दीमै लग्यो। अनि त्यहाँ लैजाँदाखेरि चाहिँ त के छ भनेदेखि यहाँ नेपालीलाई नदिने भन्यो। अनि नदिने भनेपछि त त्यो त भएन। अनि आखिरमा त हेर्नु त्यही गुन्डाहरूले प्यासेन्जर सबै लिएर आयो। आएर हिजोसम्म त्यसको दिनलाई चाहिँ गुरुजी गुरुजी भनेर जाँदाखेरि खुट्टा चुम्ने, एकछिनपछि दिन्न भनेपछि भोलि जाँदाखेरि त के भन्छ भने अब त्यहाँ त गर्मीमा चप्पल लाउँछ नि, गुरुजी यसै चप्पल चाहिँ मारेंगे भन्छ है। किन भनेपछि हाम्रो नेपाल अलग देश होइन, दिनु पऱ्यो। मेरो एकजना कलाकार साथी छ, उसलाई दिनु पऱ्यो भनेपछि त्यो बेलामा यिनीहरूको एउटा यिनीहरूमा त के छ भने रसियालाई मात्र, रसियनसँग र इन्डियाको टाइप हुन्छ, उनीहरूलाई चाहिँ नि जतिखेर पनि जति रुम पनि दिने, नेपालीलाई नदिने। अनि त्यहाँ त अब झगडा सगडा हुन्ला भएपछि अनि त्यो वार्डनले मलाई बोलाएर चाहिँ नि गरौँ न, अब यो त भएन, यहाँ त आगो जलाउने जस्तै कुरा भइसक्यो, त्यसैले विदेशीलाई बोलाउने, अब तिमी 25 नम्बरको रुम चाहिँ नि यिनीहरूलाई फुटाउ न, ताला नलाऊ, त्यो 25 नम्बरमा भनेर बसेँ। तर त्यसको फाइदा के भयो भनेदेखि जुन मैले फ्रान्समा जाने मौका त त्यहाँबाट पाएँ। अनि बिपी कोइरालाले योभन्दा पनि म चाहिँ इन्डिया जाँदाखेरि मेरो चाहिँ इनोग्रेसन गरेको। अनि त्यसपछि त्यो बेलामा त म खान पनि नपाउने के पनि इलेक्सनको समयमा। अनि हामी कहाँ एकजना कलेजको अगाडि एउटा सानो क्यान्टिन छ, उसले माया लाएर उसले चाहिँ नि त्यो समोसाको टुक्रा पार्नु छ नि, त्यो पनि दिन्थ्यो, भोलि यही काम छ, यसले पनि काम लाग्छ भनेर। तर इन्डियामा हो फेरि त्यो समोसाको पनि आधी खाएर आधी राखिदिन्छ। अनि कहिलेकाहीँ कलेजमा जाँदाखेरि त्यो चपातीको टुक्रा छ नि, खानै नहुने, त्यो पुरी बनिसकेको हुन्छ, देउताले चढाउने पुरी जस्तै ककरक्क भइसकेको हुन्छ, त्यो पनि भोलि खाउँला नि भन्ने त्यो पनि चोरेर खाइदिन्छ। अब काम छैन, अब के गर्ने? तर भाग्यले मैले बनारसी साडीमा चाहिँ नि डिजाइन गर्ने मौका पाएँ। त्यो बेलामा चाहिँ म जति धनी पनि कोही पनि भएन त्यहाँ। अनि त्यसपछि हाम्रो बिपी कोइराला आउँदाखेरि त्यही 25 नम्बरमा बस्यो। अनि उहाँले चाहिँ नि मोनालिसाको विषयमा कुरा गर्यो। अफिसियल भिजिटमा त उहाँले लगेको रहेछ। र उहाँले के भने, हेर बाबु म त गएको थिएँ, तर के छ भने पुलिस उलिस बसिरहेको रहेछ, के भनेर पनि थाहा छैन, एकजना नानीको लागि चाहिँ नि त्यत्रो पहरा रहेछ, म त पुग्यो भनेर म निस्केर आएँ है, निस्केर आएँ। अनि पछि जब अनि उसमा त्यहाँ होटलमा अफिसियल भिजिटको कुरा बुझ्दाखेरि अनि सोद्धाखेरि चाहिँ नि बेलुका अङ्ग्रेजीको किताबको पसलहरू खोल्छ भनेपछि चाहिँ नि ट्याक्सीमा बसेर हेर्न जाँदाखेरि किताबको अगाडि नै चाहिँ नि मोनालिसा लेखेको रहेछ, त्यही नानी रहेछ नि त होइन। अनि फेरि मैले चाहिँ नि पलौती कसेर हेरेँ भने उहाँको शब्द है, पलौती कसेर त्यो पेन्टिङ चाहिँ नि 2-3 घन्टा हेरेँ र एकदम राम्रो लाग्यो है, तपाईँ जानुपर्ने भने पैसा त छैन, अब के गर्नु भने कुदुकी बनाउन भने। अनि अब म पनि यस्तै टिन त यस्तै हुन्छ नि, रसायन चारैतिर लगाएर त्यो फुटाएर चाहिँ नि कुदुकी बनाएँ। अनि अब बनाउनलाई पैसा छैन कागज, अनि आज पत्रिका हुन्छ नि बनाएको थियो। अनि त्यहाँ बिहानै गइराख्ने त्यो कटिङ सटिङको पाउँछ नि, तर अलिकति ठुलो भयो भने बिहान सबेरै पाउँछ। अनि त्यसमै डिजाइनहरू गर्ने या स्केचहरू गर्ने, अनि त्यसबाट चाहिँ नि हामीले अलिकति पैसा कमायौँ, बुझ्यो नि। र फेरि त्यो बेलामा त्यहाँ इन्डियामा झन् सुरुवाल बनाउन आउँदैन, बिपीको किताबमा कतिमा चाहिँ नि धोती बनाइदिन्छ। अनि उहाँले ल बाबु यसमा चाहिँ नि अलिकति बनाइदेऊ न भनेर त्यसबाट अनि 20-25 रुपियाँ भनेको त्यो बेलामा धेरै हो होइन। अनि त्यसरी अनि त्यसपछि साडीको डिजाइन गर्दाखेरि त एउटा लाइन ड्रइङ मात्र कोऱ्यो भनेदेखि भने 100 रुपियाँ आउने, अनि निद्रा छल्ने त हो नि होइन, त्यो पाइहाल्यो। अनि त्यसरी अनि त्यो कलेजमा जोइन गरेँ।
यो तपाईँ
आउनु अघि पहिला म इन्डिया घुमेँ।
हजुर
इन्डियामा जस्तो लक्ष्मण श्रेष्ठलाई भेटेँ, अरू कलाकारहरू पनि जो जो छ, इभन हाम्रो यो वास पेन्टिङ गर्ने हाम्रो उहाँको छोरा चाहिँ त्यसमा पर्थ्यो नि, गुलाब सेवाला यहाँ काम गरिरहेको थियो।
हजुर हजुर
अनि कर्ण नरसिंहलाई
हजुर।
म के भन्थेँ भने, दाइ त्यहाँको म्युजियममा काम गर्नुहुन्न, किन यहाँ काम गरिरहने कला भवनमा। अनि बम्बईमा जाँदाखेरि पनि स्पेसली मैले लक्ष्मण श्रेष्ठलाई सोधेँ, भाइ अब तपाईँहरू पढे लेखेको मान्छेहरू, यस्तो जान बुझेको मान्छेहरू, इन्डियामा नामी कलाकारहरू नेपालमा किन छोड्नुभयो क्या भनेपछि, होइन यहीँ आउनुहोस् न, हामी मिलेर काम गरौँला। म त यो भन्दिनँ, किनभने मैले जस्तै तपाईँले सोद्धाखेरि तपाईँलाई त मलाई भएन, किनभने मलाई त केही भएन भने अब के हुनुलाई के त, अब पैसै मात्र भयो भने नेपालमा बस्ने त्यो कुरा मैले भएन। जहिले म त उहाँलाई भनेको है, म यदि इन्डिया आउनु पऱ्यो भनेदेखि चाहिँ लौन्ड्री एउटा लाएर आउँछु, म के पनि छैन भनेर, तर म नेपालमै रहन्छु। अनि मैले नेपालमा आउँदाखेरि के सोचेको भनेदेखि यहाँको कलाकारहरू के गरे, ग्यालेरीहरू छैन होइन, अब व्यापार छैन, कहिलेकाहीँ चाहिँ नि न्यु रोडतिर यसो हेऱ्यो भने राम्रो राम्रो पसलहरू, मलाई मन लाग्थ्यो मेरो एउटा पेन्टिङ यसो झुन्ड्याएर आफैले हेर्न पाए कस्तो राम्रो होला, त्यो बत्ती सत्ती हुन्छ नि, तर कसले मान्छ। अनि झापा भन्ने एउटा त्यो गुगल पार्कनिरै थियो, र उसको तिम्रो बाबुलाई एकचोटि भनिदिनु होला, मैले एक दिनलाई भए पनि एउटा पेन्टिङ भए पनि झुन्ड्याउन, मेरो बाबुले त मान्दै मान्दैन कहाँ व्यापार गर्ने ठाउँमा पनि कसको पेन्टिङ सेन्टिङ यो राख्ने भनेर त्यो पनि भएन, के गर्ने त भनेपछि फेरि यहाँको अलिकति सिनियर हुँदा कलाकारहरूलाई सोद्धाखेरि पनि के भन्छ भने होइन पढाउने नि, अनि रिटायर भएपछि चाहिँ नि अनि फ्रिलेन्स बस्ने। तर त्यो होइन, किनभनेदेखि अब हामीले जुन ललित कला त छँदैछ होइन, विद्यार्थी त निस्किन्छ, विद्यार्थीको लागि चिन्ता कसले गर्छ? टिचरहरूले गर्ने होइन, प्रोफेसरहरूले होइन। अहिले तपाईँको फ्रान्समा सेन नदीको किनार किनारमा मूर्तिकारको लागि, चित्रकारको लागि त्यहाँ एउटा नयाँ सहर बसाल्नु अघि त्यो साइड साइडमा चाहिँ बनाएको छ, त्यसको लागि गभर्मेन्टले बजेट छुट्याइदिएको छ होइन। यहाँ त भएन नि। अब आमा बाउले उसलाई खुवाउनुलाई नै पैसा कि उसले कमाएर ल्याएर म गरौँ भन्ने त भएन। त्यसपछि अनि बिस्तारै मैले इभिनिङ आर्ट क्लास भनेर पल्पसा ग्यालेरी खोलेँ होइन। अनि त्यो खोलिसकेपछि के छ भने म बाहिर बस्थेँ। अब मान्छेलाई त बानी गर्नु पऱ्यो नि, आउनुहोस् न आज म एउटा पोर्ट्रेट गर्छु, को आउँछ फेरि यसले भित्र फसाएर फेरि किन मान्छे, भोलि फेरि पोर्ट्रेट त नआए अब ल्यान्डस्केप गर्छु, क्यानभास रेडी गरेर राख्ने, आउने बित्तिकै बनाउने, को आउँछ? कोही पनि आउँदैन। हाम्रो बाङदेलजी आएको थियो, बाङदेलजीले के भन्नु होइन, म त्यहाँ एउटा कर्नरमा के थियो भने यो बटोलहरू यिनीहरूको नेपाल डायरीको एउटा क्यान छ। मैले भनेको होइन, म त यहाँ त भोलि म कहाँ अमेरिकनहरू आउने, कहाँ यो बटोल किन्न आएको, कहाँ तिम्रो पेन्टिङ होइन। अनि मैले ल भनेदेखि अब एक न एक दिन एउटा कुरा तपाईँले मेरो एक्जिबिसनको उद्घाटन गर्न बाध्यता भएर आउनुपर्छ, म तपाईँलाई बोलाउँछु ल। हेर्नुहोस् है, नभन्दै उहाँले मेरो एक्जिबिसन पनि सिर्जनामा गर्नुभयो, आउनुभयो। र फेरि एउटा के छ भनेदेखि अब यही भाइ बहिनीहरूलाई के गर्छ भन्नुहोस् न भोलि होइन, खालि साइनबोर्ड बनाएर खाने त्यो पनि भएन, के गर्छ त्यो चिन्ता चाहिँ नि म रिक्वेस्टै गर्छु या त यो गर्छु, उनीहरूले त्यो चिन्ता बोक्नु पर्यो होइन। तपाईँ पनि अघि भन्नुभयो, तपाईँले पनि चिन्ता बोक्नुपर्छ होइन, नभए विद्यार्थीहरू के गर्छ। जस्तो इन्डियामा अब युजिसीको स्कलरसिप पाउँछ 2 वर्ष, धेरै मोटो रकम पाउँछ, होइन, एक्जिबिसन पनि उसले नै खर्च गर्छ, मोजा सुद्धाको पनि पैसा तिर्छ। त्यसपछि स्टेट ललित कलाको जान्छ, त्यहाँ पनि 2 वर्षको उनीहरूले नै दिन्छ, 4 वर्ष त फोकटमा काम गर्छ पढाइसकेपछि। अनि फेरि हरेक एम्बेसीले स्कलरसिप दिन्छ, होइन, त्यहाँ फेरि 2-3 वर्ष पछि चाहिँ नि ठुलो काम राम्रो होस् सबको अन्डरमा गर्ने, एमएफए भनेको बाहिर हुँदैन नि, त्यहाँदेखि त त्यो बेलामा अहिले पो चाहिएको छ, नत्र भने त होइन। त्यसलाई जे जे नराम्रो भए पनि एमएफए भएर अनि बिग्रिएर गएको हो नि। यहाँ अब अहिलेको हाम्रो एजुकेसन सिस्टम पनि यही मात्र चाहिने दिनु भए काम गर्ने मान्छेलाई त त्यसलाई किन चाहिएन होइन?
तर एउटा सर्टेन क्राइटेरिया मात्र छुट्याइ।
होइन, त्यो बनेको हो। तर अब अहिले नै एकजना कार्यवाहक राजदूत त्यहाँ आउँदाखेरि उसँग कुरा भयो कि अब फ्रान्समा पनि यहाँ चाहिँ नि नेपाली ट्रेडिसनल सिक्ने यहाँ इन्स्टिट्युसन छैन। अनि कहाँ इन्स्टिट्युसन? गभर्मेन्टको छाप चाहिने इन्स्टिट्युसन त भएन होइन। त्यसैले हाम्रो काजीजी हामीहरू पहिला मिलेर चाहिँ नि हामीले के बनाएको छौँ भने ललित कला नै आफैले पनि खोल्न सक्ने अवस्था बनाएको छौँ होइन। तर के छ भने बजेट त चाहियो, बनाउनु त पर्यो, त्यसो त हुँदैन होइन। यो चिजहरूको कमीमा यदि नेपालमा साँच्चै कलाकारहरूको विकास गर्ने हो भने जबसम्म गभर्मेन्टले यो खालि ठुलो बिल्डिङ र घर बनाएर मात्र पनि पुग्दैन, बजेट त छुट्याउनु पऱ्यो होइन। अनि पो विद्यार्थीहरू पनि इन्ट्रेस्ट राख्छ, आमा बाउ पनि ए मेरो छोरा रहेछ भनेर। म इन्डियाबाट फर्केर 1 वर्षसम्म त मेरो टेलिभिजन आयो भने बन्द गर्छ, यस्तो मान्छेको पनि अनुहार हेर्नुहुन्छ भनेर, किनभने त्यो त फाइदै भएन होइन। बाउले भने जस्तै इन्जिनियरिङ भनेको भएदेखि त मलाई त सुनको गाडी चाहियो भने पनि दिन्थ्यो होला नि त, भएन। यस्तै रूपमा एकचोटि दसैँमा घर आउँदाखेरि धेरै पछि भात खानु पाएको भनेर राँगा मासुको भात चाहिँ खुब गाउँ गाउँ खाएको। मेरो आमाले मलाई के भन्छ भनेदेखि भोलिदेखि उता नजाऊ बाबु, दिन रात दिन खानु पाउँछ यहीँ खानु भनेर यही यसकै लागि भनेर पुरेर एउटा झोला थियो रुखसाख, त्यही बोकेर म चाहिँ नि हाम्रो धराबाट चाहिँ इन्डिया गएँ। त्यसैले एउटा यो कलाकारको मेरो भनाइको तात्पर्य के छ भने नेपालमा अहिले साँच्चै भन्ने हो भनेदेखि सुरु सुरुमा सबैभन्दा साप भन्नेहरू ठुलो हुन्छ होइन, टिस्ट भनेको सानो हुन्छ। एक्जाम्पल आर्टिस्ट अनि टाइपिस्ट होइन। भनेदेखि चाहिँ गल्ती कसले गर्यो त टाइपिस्टले गर्यो, सबैभन्दा तल्लोको त टाइपिस्ट, अनि सबैभन्दा तल्लो को त आर्टिस्ट होइन, अनि सबैभन्दा घरमा पनि सबैभन्दा मन नपराउने पनि त्यही आर्टिस्ट होइन। एउटा बुता बिहा स्याहारमा मलाई नै भन्थ्यो, ल मास्टर पढेर आएन अब कसको बिहामा गएर शुभ विवाह के यस्तै लेख्न जाने, अनि हाम्रो इज्जत रह्यो त होइन। अहिले त कमसेकम यहाँ पत्रकार मित्रहरू छ, अब भाइ बहिनीहरू राम्रो होस् होइन। र अब यही कुराले गर्दाखेरि चाहिँ नि एउटा कलाकार बन्ने एउटा बाटो निस्किने। अहिले म कतै भागिरहेको होला
भने यहाँ जति पनि आज उपस्थित हुनुहुन्छ उहाँहरूले पनि तपाईँको अघि नै मैले भने जस्तै क्रिएटिभ एक्सप्रेसनमा चाहिँ केही चेन्ज आएको या केही स्टाइल बनेको या भिजुअलमा चाहिँ केही न केही नयाँपन आएको चाहिँ सायद तपाईँ प्यारिस जानु भएपछि हो कि जस्तो लाग्छ। अनि सायद त्यहाँबाट अलिकति यो एब्सट्र्याक्ट एक्सप्रेसनिजमको यो टर्महरू पनि सरको काममा चाहिँ पछि रिफ्लेक्ट भएको कि जस्तो पनि पाइन्छ।
होइन, त्यो स्वाभाविक होइन। एउटा के छ भनेदेखि इन्फ्लुएन्स हुनु भनेको म के भन्छु भनेदेखि हामी प्रकृतिलाई रुचाउने मान्छे, प्रकृतिको हामी मालिक होइन। जस्तो मन्दिरमा पूजा गर्नेलाई पुजारी भन्छ भने हामी चाहिँ हामी पनि सफा गर्ने, प्रकृतिलाई ठिक ठाउँमा राख्ने हामी मालिक हो होइन, कलाकारहरूको मालिक हो। यदि हामीले बगैँचा हेर्ने, अब जस्तो घरमा आमाहरूले एउटा चाहिँ बाबु छोरालाई ठिकसँग नखानुपर्ने है, अब मलाई भने जस्तो पढेको पढेको भने जस्तो उहाँहरूको ड्युटी हो, उहाँहरूको राम्रो हो। भोलि साफ बन्यो भने त ल त्यो बेलामा चाहिँ नि एउटा भ्याटभ्याटै पाउँछ, इन्जिनियरिङ डाक्टर भयो भने एउटा चाहिँ नि रसियन मोटरसाइकल भ्याट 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 गर्ने पाउँथ्यो। मेरो छोरा पनि यसरी चलेर आओस् भन्थ्यो, मलाई झालबाट भ्याट इन्जिनियरिङ बनिसक्यो नि भन्थ्यो। अब आफू पढेँ, कुलङ्गार परेँ, इन्जिनियरिङ पनि बनेन। तर बाहिर जाँदाखेरि चाहिँ नि मैले धेरै स्कुल नगए तापनि अध्ययन चाहिँ नि गर्थेँ। अब कुलिम कोनिमको काम के छ होइन, पुरै कलाकारहरूको म त्यो अध्ययन चाहिँ गर्थेँ। त्यो हुँदाखेरि चाहिँ नि बाहिर मैले 2 महिनासम्म त म्युजियम मात्रै घुमेँ होला, किनभनेदेखि को हो के कसो कति ठाउँमा त पुग्यो पुग्यो भन्दा पनि अब टाइम सकिया हुन्छ, हजारहरू पनि बाहिर निकाल्थ्यो। कुनै ठाउँमा थाहा हुँदैन, यसरी लाइन एउटा राखेको रहेछ, अनि यसो अगाडि त्यसले फेरि पेन्टिङ छोला भनेर अनि त्यहाँ बस्थ्यो, अनि पुलिस आएर समातेर पनि बोकेर त्यो पनि हुन्थ्यो त्यहाँ। तर म चाहिँ नि के भन्थ्यो भनेदेखि मेरो पेन्टिङ भनेको चाहिँ नि हेर्ने मात्र होइन, छुनु पनि पर्छ, किन म टेक्सचर धेरै काम गर्छु। अब जस्तो मलाई अहिलेसम्म पनि मलाई मनपर्ने भनेको इम्प्रेसनिस्टहरूको पेन्टिङ मनपर्छ। इम्प्रेसनिस्टको पेन्टिङ मनपर्ने कारण पनि के छ भने त्यो बेलाको फ्रेन्च रिभोल्युसनले गर्दा, जस्तो हाम्रो मित्रहरू सबैको हामीले लोकतान्त्रिक अभियान भनेर यहाँ गऱ्यौँ। अब त्यसको कारण पनि प्यारिस पुगेपछि चाहिँ नि अब पेन्टिङ रुचाउँछ होइन, सबैले मन पराउँछ भनेपछि सोच्छ कि अब नेपालमा एकाडेमी कस्तो छ त भन्दाखेरि निहुरिनुपर्छ, हामीमा छैन। अहिले पनि भन्ने हो भनेदेखि नेपालमा अब इन्स्टिट्युसन त धेरै छ, तर एउटा इन्टरनेसनल रिकगनाइज गर्ने चाहिँ नि इन्स्टिट्युसन छैन। किनभनेदेखि अब एमएफए गर्नलाई कहाँ जानुपर्ने रे, बिएफए गर्नलाई कहाँ, त्यसरी कहाँ हुन्छ होइन। त्यो बेलामा पनि कहिलेकाहीँ चाहिँ नि यो ललित कलामा भनेर पनि कहिलेकाहीँ त्यो हाम्रो दिनको त भन्यो भने त ह्युम्यानिटीको दिन, अनि ह्युम्यानिटीको दिनसँगै एकजना मानन्धर थियो त्यो बेला, त्यो पनि इतिहासकार हो। अनि मैले भने तपाईँको अधिकारै छैन यहाँ, यो त कला क्षेत्रको दिन हुनु पऱ्यो नि। अनि पो एउटा चाहिँ फ्याकल्टी बन्छ, फ्याकल्टी बनेपछि त्यसको बजेटै अर्को हुन्छ। अब एउटा के छ भने पहिला पहिला मैले हेर्दाखेरि त सिपमूलक मात्र हो, त्यसरी काम बन्ने हो। र फेरि ग्यालेरीहरू पनि भयो, अनि तब कल्पसा भनेर ग्यालेरी खोलेपछि अनि त्यसपछि अब भनौँ न हाम्रो सङ्गीताजीको ग्यालेरी, अनि उहाँले भन्थ्यो मेरो त सानो ग्यालेरी छ भन्थ्यो उहाँले, तर मैले भने ग्यालेरी भनेको ग्यालेरी हो, त्यही ठाउँमा चाहिँ नि म गर्छु भनेर हामीले एक्जिबिसन पनि गरेँ होइन। अमेरिकाबाट एकजना क्युरेटर के ऊ आएर उद्घाटन गर्यो होइन, कत्रो रमाइलो भयो। सानो ठुलो भन्दा पनि व्यवहारमा पनि त आउनु पऱ्यो नि। अहिलेको बच्चाहरूले के सङ्घर्ष गर्ला र नखाइकन बस्छ र? होइन, यो सही कुरा हो। किनभने अब म त खानुपर्ने मान्छे नखाइकन बस्नु सक्दैन भने त सबै खानु पऱ्यो नि। त्यसैले अहिलेको समयमा गभर्मेन्टले चाहिँ नि अब अहिले नै भनौँ न एकाडेमी मात्र भएर के गर्ने, यहाँ त समानता भन्छ नि, समानता छैन। तपाईँको भाषा साहित्यमा कति बजेट छ हाम्रो एकाडेमीमा छ। अहिले यही ग्यालेरी पनि यसको निजी यदि उहाँको पैसा छैन भने भोलि पनि बन्दैन, खर्च तिर्न सक्छ र? गभर्मेन्टले कहिले किनेको छ र? होइन? नगरपालिका अझ म त त्यो हाम्रो बामनलाई पनि सोध्न, के बामनले के बालेनलाई पनि सोध्नु मन लाग्छ कि उहाँले सबै गर्दाखेरि उहाँले एउटा घर जग्गा को जुन तिरो छ नि, घर एउटा बनाउनलाई अहिले मिनिमम पनि तपाईँको 55 करोडभन्दा कमको, 55 लाखभन्दा कमको हुँदैन एउटा सानो फ्यामिलीको। अनि त्यसमा कति पर्सेन्ट आर्ट एन्ड कल्चरलाई छुट्याएको छ? कतिजना यहाँ कविहरू होला, कतिजना कलाकार होला, एउटा किताब त छाप्न सकेको छैन भने, एउटा पेन्टिङ त हामीले बाहिर लैजान सक्दैनौँ भने उहाँले के हो त्यसको दोष को? खालि भन्ने मात्र हो। मैले त हाम्रो पहिलाको मेयरलाई त भनेको थिएँ, स्मार्ट सिटी भनेको तपाईँले बुझ्नै भएन, खालि विदेश जाने घुमेर मात्र आउने हो, त्यहाँको पनि त हेर्नु पऱ्यो नि। स्मार्ट सिटी भनेको कसलाई भन्छ? 5 तारे होटलमा के के हुनुपर्छ? अहिले नेपालमा छ र 6 तारे होटल, यहाँ भिभिआइपी त आएकै छैन। त्यसैले यो सबै भयो भनेदेखि हामी कलाकारहरू त धेरै धनी हुन्छ, होइन? अनि को अरूले पनि आमा बाउले चाहिँ ए के डाक्टर पढ्ने भयो, यो त डाक्टर भनेको इन्जिनियरिङ भनेको त यहाँ त एप्लाइड मात्र छ, बिग्रेको बनाउने मात्र छ, सिर्जना गरेकै छैन। सिर्जना गर्ने त हामी कलाकारहरू हो नि, होइन? त्यो त यहाँ त बिग्रेको रेलमा बनाउने, होइन, बिग्रेको भट्केको बनाउने, अझ पनि प्लेन बिग्रियो भने यहाँ पनि बन्दैन, बाहिर जानु पऱ्यो, होइन? त्यसैले के छ भने यो चिजहरू नेपाल सरकारले पनि हेर्नु पर्यो र अब एकाडेमीले पनि त हेर्नु पर्यो भन्ने कुरा आउँछ। अब बजेटै छैन। अब हाम्रो यो भाषा साहित्यको जस्तै बजेट लिउँ न,
अब यसमा त अब हामी कलाकारहरू पनि अलिकति पछि नै परेको हो कि
पछि पारेको हो, परेको होइन।
यो भिजिबिलिटीहरू अझै हामीले अगाडिसम्म देखाउन सकेनौँ कि होइन। अनि अर्को चाहिँ अब नेपाल त अब कला र संस्कृतिको देश भनेर चिनिन्छ होइन, काठमाडौँ सहर नै मठ मन्दिर होइन, अनि अझ ओपन म्युजियम भनेर चिनिन्छ। यो धेरै भनिराख्दाखेरि आफ्नो ठाउँलाई चाहिँ हामीले कुनै बेलामा चाहिँ अलिकति इग्नोर गऱ्यौँ कि, अलिकति हामीबाट नै यो स्किप भएर गएको हो कि।
यो होइन, यो चाहिँ के छ भनेदेखि यो भाषण गर्ने तरिका मात्र हो नि। विदेशमा गयो थाप्ने भनेको त्यही त हो नि, होइन? हाम्रो देश त कलै कला हो। अब खै त कलालाई ल तपाईँहरू सोध्नुहोस् त, यो ग्यालेरीलाई कति सरकारले डोनेसन दिएको छ त, कति पेन्टिङहरू किनेको छ, डोनेसन भन्दा लिनु पनि लिन्न, कति तिराएको छ। त्यो भन्ने एउटा स्केप गर्ने बाटो हो कि। कतैतिर जाँदाखेरि पनि हामी नेपाललाई, अब म 83मा जाँदाखेरि नेपाल भनेकै चिन्दैन, नेपाल फ्रान्स, पहिला जर्मनी गएँ, त्यहाँ एकचोटि गएर त्यहाँ जाँदाखेरि अब मैले इमेल नोल्डेको पेन्टिङ हेरेकै सात म्युजियम उसमा जर्मनमा, होइन, कस्तो काम गर्दो रहेछ मान्छेहरू, त्यो प्रभाव त भइहाल्छ, होइन?
प्यारिसमा।
उहाँको चाहिँ धेरै शब्दहरू मिलाएर काम गर्ने, होइन? अब उसमा बोनमा हाम्रो उसको के भन्छ त्यो एकजना म्युजिसियन पनि हो, उहाँ अन्तिममा चाहिँ बहिरो भएर
Beethoven, Beethoven, Beethoven.
बिथोभनको म्युजिक हो। अब त्यहाँ एकजना कलाकार छ, ठुलो कलाकार। अब बिथोभेनले म्युजिसियन भए पनि कान नसुन्दाखेरि त हाम्रो ढ्वाङ हुन्छ नि, मत्तेल राख्ने ढ्वाङ, होइन, अहिले पनि राखेको छ म्युजियममा, त्यो ढ्वाङबाट चाहिँ नि उसले सुन्ने। अब हाम्रो ऊ के रसियाबाट त्यहाँ रिभोल्युसन भएर फर्केको क्यानेस, होइन, फादर अफ मोडर्न आर्टिस्ट भन्छ। अब उहाँको पनि त प्रब्लम त छ, होइन? प्रब्लम सल्भ भएर जाने भएर त त्यहाँ चाहिँ नि अहिले अब योभन्दा 10 वर्ष अघिसम्म कुनै एउटा कटिङ सानो आयो भने हामी 10वटा किनेर चाहिँ नि कटिङहरू राख्थ्यौँ। अहिले त अब छ नि, यहाँ राइटरहरू आउनु भएको छ, सबै जानु पर्यो, होइन? यो उहाँको पनि दायित्व हो नि, कलालाई कसरी उठाउने भन्ने कुरा। यो खालि कलाकारले मात्र गरेर हुँदैन, सबै भन्ने बाटो त खुल्छ। र त्यसपछि अब भनौँ न, अब यो इम्प्रेसनिस्टहरूको पनि मलाई इन्ट्रेस्ट लागेको के छ भनेदेखि सबैभन्दा उनीहरूले जुन एउटा कन्टिन्यूलाई चाहिँ ब्रेक गरेर एउटा रिभोल्युसन, फ्रेन्च रिभोल्युसन भन्ने ल्याएको, अघि पनि हाम्रो कालिघाट दाजुसँग पनि कुरा भयो। किनभने यो चिजहरू अब त्यहाँ भयो भने त्यो मान्छेले पनि त यहाँ पनि त हेर्नु पऱ्यो नि, सानो संसार त सानो भएर गइसक्यो होइन होइन।
ग्लोबल।
अब जसो अहिले हामीले गर्मी भन्यो ग्लोबल वार्मिङ भन्छ भने जस्तो आर्ट पनि त होइन संसारकै हो नि। अहिले हामी जस्तो छ हाम्रो जस्तै रन गर्ने मेक्सिकोले पनि गर्छ, त्यहाँको कलाकार पनि उस्तै हो होइन। अब कोरियामा जाउँ, कोरियामा त्यही हो भनेदेखि तर हामी मात्र किन पछि परेको त? तर एउटा के छ भने अहिले त कमसेकम thank you भन्नै पर्छ ग्यालेरीको, यति कुराकानी गर्नु पायो, यति अर्गनाइज गरिदिनु भयो होइन, त्यो स्वाभाविकै पर्छ, छाप पार्नै पर्छ होइन, कपी गरेर अगाडि जानुहुन्न तर पर्छ। अब यो अहिलेको जुन पेन्टिङको विषयमा के छ भनेदेखि धेरै जसोले चाहिँ नि कोभिड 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 भन्छ। अब पहिला त म फोनै स्विच अफ गरेर राखेँ, कोभिड भनेपछि कसैले फोनै गर्दैन होइन। अब यसो हेऱ्यो भनेदेखि पनि ठुलो भाइले मास्क राखेर हेरेको जस्तो बसिरहेको छ भने उता सुरक्षित भयो, हामी त असुरक्षित हो। मन त सुन्छ नि, प्रभु त भन्छ होला नि होइन, ईश्वर त छ नि। अब त्यो बेलामा पनि यही भैरवहरू साउथतिर जाँदाखेरि चाहिँ नि त्यो बेलामा त हाम्रो त यहाँ त उस तान्त्रिक जन्म हो होइन, यहाँ त फल नफल्ने भयो, यहाँ चाहिँ त पानी नै परेन, सुक्खा हुने भयो भनेपछि साउथले बोलाएपछि जाँदाखेरि तान्त्रिकहरूले बोलाएर अहिले हाम्रो आर्मी हस्पिटलको अगाडि छ नि रोडमा, त्यहाँ उसलाई राख्यो। राखेपछि त राख्नु पऱ्यो होइन, भएपछि त्यहाँकोलाई चाहिँ उसलाई यहीँ राखिदियो, अनि यहाँ त पानी त परिहाल्यो। मैले नै बुझ्दाखेरि तपाईँको यो गुङ्गाबुमा त्यहाँ पनि पुरानो मान्छेहरूले त्यो एरियामा मात्र पानी पार्न सक्ने शक्ति भने हामी शक्तिको पनि त भक्त होला नि होइन। भनेपछि अनि मैले के गरेँ भनेदेखि अब के गरेँ भनेपछि कोरोना सोरोना भनेको त फेरि म स्टाइलमा चाहिँ कहिले पनि म गर्दिनँ, किनभने स्टाइल भनेको म मान्दिनँ।
गर्दिनँ।
स्टाइल भनेको त काम गर्दै गर्दै आउने हो नि होइन। तपाईँले भोक लाग्यो भन्दैमा एक मुठी चामल खान सक्छ होइन, 10 किलो मासु खान सक्छ, तर काम गरिसकेपछि चाहिँ त्यो चाहिँ मन हुन्छ। खाने त आखिर त भाँडो त यति नै त हो, तपाईँको भन्दा अलिकति मेरो ठुलो छ है। त्यसले काम गर्ने त हो। अनि त्यसैले बाहिरतिरको पनि काम त ल्याउनै पर्यो, अनि यतातिरको पनि हाम्रो आफ्नो काम पनि किन छोड्ने हो। तर म चाहिँ के भन्छु भनेदेखि म आफैलाई चाहिँ म चरा जस्तो मान्छु। म एउटै गुटमा एउटै रुखको खाने मात्र म खान्न। भिसा चाहिँदैन कि भिसा भएको फेरि अर्कोतिर चाहिएला भन्ने भएन, फेरि उड्यो अर्कोतिर खायो, फेरि
त्यति डिटर्मिनेसन छ कि छैन?
गाह्रो छ। त्यति भएन भनेदेखि चाहिँ कला क्षेत्रमा खालि यो मास्टर गर्ने एमएससी गर्ने त्यो टिचर बनेर बस्यो भनेदेखि त नेपालमा आउँदैन। इन्डियामा पनि त्यही प्रब्लम थियो। केएस कुलकर्णी अनि बनारस बनाउँथ्यो, मैले बोलाएँ अन्य प्रदेशको मान्छेलाई, अनि कलकत्तालाई यो शान्तिनिकेतनलाई एकजना, बडौदालाई एउटा, यो टिचरहरूमा पनि क्याटेगोरी हुन्छ नि, अनि उनीहरू इन्स्टिट्युसन बनाउनेमै लाग्यो बुझ्नुभयो नि। अनि त्यहाँ इन्स्टिट्युसन बनायो होइन, अनि अब कोब्रा ग्रुप बन्यो, यो ग्रुप बन्यो, थुप्रै ग्रुपहरू त बन्यो नि। तर के छ भने
त्यो बेला समयको माग पनि होला,
होइन, त्यही त भनेको अहिले पनि त माग त छ नि, तर अहिले माग सरकारले पुरा गर्छ त
अहिले पनि माग नै छ, अलिक गाह्रो छ।
होइन, गाह्रो छ नि। किनभनेदेखि हाम्रो त अहिले त दुई तिनवटा इन्स्टिट्युसन भएर अलिकति विद्यार्थीहरू धेरै नभए त हुँदैन। अनि कम साउन्डको बोली सुन्छ र
हामीले पनि फ्रेन्च रिभोल्युसन जस्तै ल्याउनु पर्यो।
हो होइन। अहिले त कमसेकम यो अब बुझ्ने मान्छेलाई त धन्यवाद दिनुपर्छ, एकाडेमी त बन्यो नि। अब अस्ति नगरपालिकाको बजेट सुन्दाखेरि त मलाई गजब लाग्यो, त्यत्रो बजेट नेपाल सरकारको झन्डै झन्डै आधी भागभन्दा पनि बढी छ। त्यो भएको नाताले के छ भने हामी बाहिर जाँदाखेरि चाहिँ हाम्रो त कलै कलाको देश भन्ने, हामी त कलाकारहरू हाम्रो किन नआउने होइन?
यो त अब नेपालमा मात्र होइन, सायद अन्य देशहरूमा पनि कतिपय
होइन, अन्य देशमा भन्दा पनि विकसित देशमा त छँदै छैन हेर्नुहोस्। तर अहिले विकृति के भयो भनेदेखि विदेशमा अब फोकटमा पैसा पाइहाल्छ अनि काम कम गर्ने होइन, अनि यसकै मौका भएर चाइना कहाँबाट कहाँ पुगिसक्यो, जापान कहाँ पुगिसक्यो होइन। तर अब फ्रान्समा अघि नै त्यो कार्यवाहक राजदूतसँग भने तिमीहरू कहाँ पैसा दिइहाले हुन्छ, अब औषधिको लागि परेन, खानाको लागि परेन, सबै सुविधाहरू चाहिँ छ भनेदेखि अनि काम गरेन।
चाहिँ अनि हामीले नेपाली आर्ट, नेपालको आर्टलाई चाहिँ यसको मौलिकता भनेर चाहिँ कसरी चिन्नुहुन्छ?
मौलिकता भनेको के छ भने हेर्नुहोस्, जो कलाकार जो जन्मेको हुर्केको छ, होइन, म जति अहिले नेपालीमा बोलिरहेको छ, यदि मलाई अङ्ग्रेजीमा बोल भने म सक्दिनँ, मौलिकता त्यो पनि हो। र जति अब पराई भाषामा उसले बोल्ने शब्दहरू छ म सक्छु, होइन। अब फ्रेन्चमा त्यहाँ फ्रेन्चले बोलाए जस्तो कुरा गर्न आउँछ, तर मलाई त्यति लेख्न चाहिँ आउँदैन। मौलिकता त्यहाँ पनि हुन्छ। दुईवटा पेन्टिङ राखेर हेरे पनि यो युरोपियन आर्टिस्ट, यो नेपाली आर्टिस्ट, किनभने त्यहाँ त लेखेको त हुँदैन। रङ त रङमा कुनै चाहिँ नि रातो, निलो, हरियो, पहेँलो जुन एउटा रङ छ, रङमा कुनै जाति र नाम हुँदैन,
एउटा एक्सप्रेसन हो।
होइन। भइकन त्यो कति उसले कोरिरहेको पनि हुन्छ। र कलाकारले त्यो कुन देशबाट आएको पनि, इभन इन्डियन आर्टिस्ट र नेपाली आर्टिस्टको राख्यो भने पनि फरक हुन्छ। रुनु मन लाग्छ। अहिले यो भाइ बहिनीहरू एउटा हाम्रो त ग्याङ हो नि यो त, होइन, यो ग्याङ देख्न त मलाई त हाँस उठ्छ कि, होइन। तर के छ भनेदेखि उहाँहरूबाट मैले धेरै प्रेरणा लिन बाँकी छ। अझ पनि मैले केही सिकेकै छैन, होइन। किनभनेदेखि बाटो लामो छ कि अझ मलाई धेरै काम गर्ने इच्छा छ। यदि पुग्यो भनेदेखि त के भोलिदेखि किन काम गर्ने, रोके पनि भयो, भोलि त म गए पनि भयो। घरमा त्यही भन्छ, मेरो ब्रस जुन बेलामा रोकिन्छ त्यो बेलामा चाहिँ नि मृत्युशय्या